मित्रहरू, अहिलेलाई भने चाहिँ म तपाईहरुसँग गफ गर्न आएको छु है त। मैले एभ्रीडे बाइबल अध्ययन गरेर हैन, अर्थात् बाइबलको च्याप्टरहरू पढेर एउटा भिडियो अपलोड गर्ने गरेको छु हैन, सधैँ नै। तर अहिले चाहिँ यो भिडियोमा चाहिँ म तपाईहरुलाई बाइबल पढेर चाहिँ म सुनाउने छुइनँ। यहाँ चाहिँ म के कुरा गर्न आएको भन्दाखेरि चाहिँ यो कुरा मैले तपाईहरुलाई सुरुमा नै भनिसकेको छु वास्तवमा कि मैले यो भिडियो किन बनाउनु पर्यो भन्ने बारेमा तपाईहरुलाई थाहा भइसकेको कुरा हो। यदि तपाईहरुले मेरो सुरु सुरुको भिडियोहरू हेर्नुभएको छ या सुन्नुभएको छ भने तपाईहरुलाई मैले भनिरहेको कुराको बारेमा थाहा भइहाल्यो है। तरै पनि म तपाईहरुलाई त्यही कुरामाथि जोड्न चाहन्छु। त्यो कुरा के हो भने मैले एभ्रीडे बाइबल पढेर त्यसको स्क्रिन चाहिँ अर्थात् बाइबल जुन चाहिँ यो एप्लिकेसन छ, मोबाइल एप्लिकेसन हो बाइबलको, यो चाहिँ मैले पढेर तपाईहरुको समक्षमा स्क्रिन सेयर गर्ने गर्छु है। अनि त्यसको थम्बनेलमा चाहिँ मैले बाइबल झुटो हो कि सत्य हो भन्ने कुराहरू लेखेको हुन्छु हैन। अनि बाइबलमा चाहिँ वास्तवमा के लेखेको छ जाँच गरेर हेरौँ भनेर के अरे थम्बनेल बनाएको छु हैन। अनि टाइटलमा पनि यो कुरा त मैले हिजोको भिडियोमा पनि भनेको छु र फेरि पनि मैले यो कुरा तपाईहरुलाई दोहोऱ्याइरहेको छु, किनभने यो भन्न एकदमै जरुरी छ। सो टाइटलमा पनि मैले बाइबलको बारेमा गहिरो अनुसन्धान भनेर अघि एउटा के भन्छ इन्भेस्टिगेसन नै हो भन्ने प्रकारको टाइटल पनि म मेन्सन गर्छु। तर आजसम्म तपाईहरुले यो जति पनि मेरो भिडियोहरू अपलोड भएको छ, आजसम्म हामीले उत्पत्तिको पहिलो अध्यायदेखि लिएर 29 अध्यायसम्म पढिसकेका छौँ। आजसम्म आइपुग्दा तपाईहरुलाई कुनै पनि अध्यायमा लागेन होला कि यो चाहिँ एउटा के भन्छ जाँच अर्थात् बाइबललाई के भन्छ त्यो अनुसन्धान जस्तो या त अघि यसको गहिरो कुराहरू मैले बताएको जस्तो तपाईहरुलाई लागेको छैन होला यदि तपाईहरुले यो अडियो मेरो भिडियोहरू हेर्ने गर्नुहुन्छ भने। अनि अर्को कुरा मलाई थाहा छैन तपाईहरु कति इसाई मित्रहरू हुनुहुन्छ अनि कति अइसाई मित्रहरू हुनुहुन्छ अघि। अनि दुवै मित्रहरूलाई मेरो के सुझाव छ भने सुरु सुरुमा कुनै पनि कुरा हामीलाई यस्तै लाग्छ अघि। अनि कतिवटा कुरा चाहिँ सुरुमा एकदमै त्यो कुराले हामीलाई के गर्छ, प्रभाव पार्छ अघि। त्यस कुराप्रति हामी के हुन्छौँ, एकदमै आकर्षित हुन्छौँ। तर बिस्तारै बिस्तारै हामी त्यो कुराबाट के हुँदै जान्छ, हामीलाई ए यस्तो त रहेछ भनेर क्या अलिकति त्यो कुराप्रति हाम्रो चाहना अर्थात् मन के भन्छ कम हुँदै जान्छ भनौँ न अघि, इन्ट्रेस्ट कम हुँदै जान्छ। तर कति कुरा चाहिँ सुरुमा एकदमै अल्छी लाग्दो हुन्छ, बादमा फेरि इन्ट्रेस्टिङ हुँदै जान्छ अघि। अब यो चाहिँ मेरो भिडियोको बारेमा चाहिँ तपाईहरु आफैलाई अब थाहा छ कि यो कस्तो खालको भिडियो भन्ने कुरा। सो मैले भन्नु चाहेको कुरा चाहिँ के हो भने मैले यहाँ बाइबललाई प्रचार गरेको होइन, न त म जिजसलाई नै प्रचार गरिरहेको छु, तर सत्यता चाहिँ के हो भन्ने कुरालाई चाहिँ मैले मेरो के हो प्राथमिकता हो। आज बाइबल एउटा इसाई समूहको भनौँ न कि इसाईहरूको एउटा धर्मग्रन्थ हो। अनि अब यो बाइबलभित्र चाहिँ वास्तवमा के लेखेको छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि त हगि। अनि आजसम्म यदि तपाईहरुले सुन्नुभएको छ भने, मेरो भिडियो हेरिरहनु भएको छ भने या फलो गर्नुहुन्छ भने त्यस्तो कुनै पनि गम्भीर कुराहरू हामीले देखेका छैनौँ हगि। 29 उत्पत्तिको 29 अध्यायसम्म आइपुग्दाखेरि एकदमै सिम्पल छ, साधारण कुराहरू छ। परमेश्वरले मानिस जातिलाई बनाउनु भएको कुरा, माटोदेखि रच्नु भएको कुरा होइन।
अनि पहिलो मानिस आदम थियो भन्ने कुरा, आदमदेखि नुहासम्म आउँदाखेरि जल प्रलय भयो होइन, त्यस पछाडि नुहादेखि यता अब मानिसहरू संसारभरि फैलिएको कुराहरू छ होइन, एउटा कथा जस्तो कुराहरू छ, घटनाक्रमहरू छ त्यहाँ हगि। अनि विभिन्न जातिहरूको के अरे वृद्धि भएको कुराहरू हामीले पढ्यौँ नि होइन र। सो एकदमै यो सिम्पल छ, एकदमै साधारण भाषाहरूमा छ, अब नेपालीमै लेखिएको छ, त्यसले गर्दा हामी सजिलै नेपाली भाषीहरूले बुझ्न सक्छौँ। सो अब पहिला पहिला हामीले सुन्ने गर्थ्यौँ बाइबल चाहिँ अब पढ्नु हुँदैन भन्ने कुरा क्या त, पग्ला हुन्छ अरे या बौलाउँछ अरे भन्ने कुराहरू सुनेका थियौँ हामी सानो सानो हुँदा। अब आजभोलि पनि यस्ता कुराहरू तपाईँहरूले सुनिराख्नु भएको होला अघि। यदि तपाईँ अइसाई मित्र हुनुहुन्छ भने तपाईँले बाइबल पढ्नुभयो भने होइन, घरमा अब के भन्छ अशान्ति हुने जस्तो कुराहरू या कुल हुन्छ नि हाम्रो घरको नेपाली समुदायमा कुल पितृहरू रिसाउने जस्ता कुराहरू हामीले सुन्थ्यौँ। अहिले पनि अब त्यस्तो यथावत कुराहरू छ, काहीँ कतै हामी सुन्न पाउँछौँ। तर वास्तवमा त्यो सबै कुराहरू केही पनि हुँदैन मित्रहरू। यो बाइबलमा काहीँ कतै पनि उत्पत्ति पहिलो बाइबलको पहिलो च्याप्टर अध्यायको नाम हो उत्पत्ति, अनि अन्तिम अन्तको च्याप्टर छ प्रकाशित वाक्य भन्छ। प्रकाशित वाक्यसम्म हामी पढिसक्दा पनि यो बाइबलभित्र कुनै पनि ठाउँमा त्यस्ता जस्तै अब अरू धर्मावलम्बीका धर्मग्रन्थहरूमा मन्त्र तन्त्रका कुराहरू पाउँछौँ नि, त्यस्तो तन्त्र मन्त्रको कुराहरू कहीँ पनि हामी पाउँदैनौँ। एकदमै साधारण कुराहरू छ, ऐतिहासिक कुराहरू छ अनि तथ्यपूर्ण कुराहरू छ। यस्तै कुराहरू चाहिँ मैले तपाईँहरूको समक्षमा राख्न चाहेको हो कि। अनि वास्तवमा चाहिँ के लेखेको छ बाइबलमा, अब यो कुरा त एकदमै महत्त्वपूर्ण कुरा रह्यो, किनकि आज इसाई मित्रहरूको निम्ति पनि यो कुरा एकदमै के छ, महत्त्वपूर्ण छ। जस्तो मानिलिनुहोस् कुनै इसाई मित्रहरू हुनुहुन्छ, तपाईँ चर्च जानुहुन्छ हगि, यता इन्डियामा सन्डे चर्च जानुहुन्छ, नेपालमा भने फ्राइडे होइन, फ्राइडे या स्याटरडे चर्च नेपालमा हो कि। अनि अरू देशहरूतिर जस्तो कि मिडल इस्टतिर फ्राइडेहरू हुन्छ चर्च, या उहाँहरूको काम धन्दा अनुसार उनीहरूको ड्युटीहरू अनुसार आफ्नो आफ्नो दिनमा पालन गर्छ। सन्डेको दिन खास गरेर चाहिँ बाइबल अनुसार हो भने चाहिँ साब्बाथ भन्छ, साब्बाथ डे स्याटरडेलाई मान्छ। तर इन्डियामा चाहिँ अब के भन्छ यो आराधनाको दिन भनेर चाहिँ सन्डे अर्थात् हप्ताको पहिलो दिनलाई चाहिँ परमेश्वरलाई उपासना चढाउनुपर्छ भन्ने उहाँहरूको मान्यता रहेको छ। त्यसले गर्दा सन्डेको दिन मान्छ होइन। सो इसाई मित्रहरूको लागि पनि किन महत्त्वपूर्ण भयो यो कुरा छ भन्दाखेरि, आज हामी कतिजना चाहिँ के गर्छौँ, चर्च जान्छौँ अनि चर्चमा हामीले जे जे सुन्छौँ त्यही त्यही कुराहरू मात्रै आज हामीलाई थाहा भएको हुन्छ हगि। अनि त्यसो हुँदाखेरि कतिचोटि चाहिँ त्यहाँ कन्फ्युजन पनि हुन्छ, प्रश्नहरू पनि उठेको हुन्छ, तर त्यो हामीले मनमै राखेका हुन्छौँ। सो अब सन्डेको एक दिनको जुन चाहिँ चर्चमा त मण्डली अनुसार मण्डलीलाई दिनुपर्ने मेसेजहरू आउँछ त्यहाँ अघि, मण्डलीलाई कसरी सुधार्नुपर्ने, आत्मिक बाटोमा कसरी लानुपर्ने जस्ता कुराहरू। तर जुन पनि प्रकारले मैले आज तपाईँहरूलाई यो बाइबल पढेर नै बताइरहेको छु, यो चाहिँ बाइबलभित्र भएको सत्य तथ्यहरू खोलिँदै जान्छ मित्रहरू आउने दिनहरूमा। अब आज त हामीले यो सुरु मात्रै गर्दैछौँ, अहिले भर्खरै उत्पत्तिको हामी 29 अध्यायसम्म पुगेको छौँ हगि। आउने दिनहरूमा अझै यसको भित्र कुराहरू के छ हामी मिलिकन, म भन्ने होइन तर बाइबल स्वयंले हामीलाई बताउनेवाला छ। म त एउटा पठन गर्ने व्यक्ति मात्र हुँ हगि। तर अब हामी विवेकशील प्राणी भएको कारणले गर्दाखेरि हाम्रोमा जुन पनि प्रकारको प्रश्नहरू उठ्छ होइन, कन्फ्युजनको कुराहरू छ भने त्यसलाई हामी मिलेर के गर्छौँ, सल्भ गर्ने कोसिस गर्नेछौँ है त। जस्तो कि अब हामी आज हेर्नुहोस् है, हामी बजारमा सब्जी किन्न जान्छौँ होइन, हामी टमाटर 2 दिन राख्दा बिग्रिने टमाटर किन्दा त हामी कति छानी छानी हेरी हेरी है कि त्यसलाई पल्टाइ पल्टाइ अघि छानेर हामी किन्छौँ भने यो त एउटा स्वर्ग जाने कुरा छ यसमा, साँचो ईश्वर, साँचो ट्रु गडको कुरा छ। अनि हाम्रो हातमा बाइबल छ हैन, धर्मग्रन्थ। किन हामी यसलाई चाहिँ एकदमै गहिरो प्रकारले नहेर्ने त भन्ने कुरा हो मेरो अघि। अनि विश्वासको कुरा गर्छ मान्छेहरूले। अब विश्वासमा नै सबै कुरा निर्भर हुँदैन, किनभने आज मैले एउटा मसँग यहाँ टेबल छ, यो टेबल गड हो भनेर मैले विश्वास गरेँ भने त्यो टेबल गड भइहाल्छ र? भइहाल्दैन नि, होइन? हामीले केमा विश्वास गर्नुपर्छ? सत्य र तथ्यमा। तथ्य हुनु पर्यो। अब त्यो सत्यतामा चाहिँ कतिको प्रमाणित हुनु पर्यो नि अघि। अनि त्यही कुराहरूलाई नै मैले तपाईँहरूको समक्षमा राख्न चाहेको हो। अब मैले यसरी भनिरहँदा चाहिँ अइसाई मित्रहरूलाई पनि मैले यहाँ सम्बोधन गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँहरूको हातमा अहिले जुन पनि तपाईँको धर्मग्रन्थ छ, तपाईँ यदि हिन्दू हुनुहुन्छ भने तपाईँको हातमा उपनिषद होइन, वेदहरू छ, चारवटा वेदहरू भयो, गीता भयो, महाभारतहरू, रामायण, यी सबैहरू चाहिँ धर्मग्रन्थ छ हिन्दू धर्म का अघि। अनि यी सबै कुराहरूलाई तपाईँले आफै पनि के गर्नुहोस्, स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्, त्यहाँ भएको कुराहरू तपाईँले मनन गर्नुहोस्। अनि त्यसलाई त्यसमा तपाईँले तथ्य खोज्नुहोस् विशेष गरेर अघि। आज हामीसँग विभिन्न साधनहरू छ नि अघि, त्यसको खोज तलास गर्ने। अनि तपाईँले त्यसो गर्नुभयो भने आफैलाई पनि मनमा एक प्रकारको शान्ति हुन्छ नि त कि ए अँ यो रहेछ भनेर। किनकि हामी एउटा विवेकशील प्राणी हौँ। अब म रीतिथिति परम्पराको विरोधमा होइन, जान चाहदिनँ। हाम्रो जुन पनि एउटा नेपाली समुदायमा जुन पनि प्रकारको एउटा परम्परा छ हगि, हाम्रो रीतिरिवाजहरू छ, हाम्रो धार्मिक संस्कृतिहरू छ होइन, परम्पराहरू छ, रिचुअल्सहरू छ, त्यो सबै हामीले फलो गर्नु नै पर्छ हाम्रो, किनकि हाम्रो पहिचान नै ती हाम्रो रीतिरिवाज परम्परामा आधारित छ। तर हुँदाहुँदै पनि कतिवटा कुराहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, छोड्नुपर्ने पनि हुन्छ। जस्तो कि हिन्दू समाजमा एउटा प्रथा थियो जुन चाहिँ एकदमै डरलाग्दो प्रथा थियो, त्यसलाई सती प्रथा भनिन्छ होइन। अनि सती प्रथा भनेको चाहिँ मानिलिनुहोस् एउटा घरमा एउटा लोग्नेको मृत्यु भयो अरे, अनि उसको विवाहित छ अरे, अनि उसको स्वास्नी छ भने चाहिँ लोग्नेको त्यो लोग्नेलाई जलाउँदाखेरि चाहिँ स्वास्नी पनि जिउँदै अब स्वास्नी पनि आफ्नो लोग्नेको त्यो दाह संस्कार गरेको बेला जल्नु पर्ने हुन्थ्यो क्या त। त्यसलाई चाहिँ सती प्रथा भनिन्थ्यो। अब त्यो प्रथा यति साह्रो कठोर थियो, यति डरलाग्दो थियो, कति स्वास्नीहरू त मान्दैन थियो अब हगि, तर पनि जबरजस्ती त्यसरी सतीमा पठाउने गर्थ्यो। अब यो चाहिँ इन्डियामा 1829सम्म रहेको हामी इतिहास पाउँछौँ, 1829सम्म चाहिँ, किनकि 1829मा चाहिँ त्यति बेला इन्डियामा ब्रिटिस सरकारले सती प्रथालाई चाहिँ एकदमै कम्प्लिटली ब्यान्ड गरेको हामी इतिहास पाउँछौँ। राजा राममोहन रोय भन्ने एउटा व्यक्ति छ इतिहासमा हामी हेर्दाखेरि, ऊ चाहिँ राजा चाहिँ होइन, तर उसलाई चाहिँ 1830मा ब्रिटिस सरकारले नै उसलाई राजाको उपाधि दिएको इतिहास पाउँछौँ। ऊ चाहिँ एउटा समाज सुधारक हो, धार्मिक सुधारक पनि हो, अघि शिक्षाको एउटा अभियन्ता पनि हो। अनि उसले चाहिँ सती प्रथा हटाउनुमा एकदमै उसको ठुलो भूमिका रहेको छ र उसलाई चाहिँ ब्रिटिस सरकारले राजाको उपाधि पनि दिएको इतिहास छ, जसले चाहिँ सती प्रथालाई हटाउनमा के गर्यो, महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यस पछाडि चाहिँ भारतमा, इन्डियामा सती प्रथा पूर्ण रूपले बन्द भएको कुराहरू छ। हुन त अब यो सती प्रथा हिन्दू धर्मको कुनै पनि ग्रन्थहरूमा हामी उल्लेख भएको पाउँदैनौँ, तर हाम्रो हिन्दू समाजमा कति जातिहरूभित्र अघि भारतमा चाहिँ त्यो प्रथा थियो। अब मैले भन्न चाहेको कुरा चाहिँ के, जस्तो त्यो सती प्रथा थियो अघि, त्यो प्रथा एकदमै त्यो के भन्छ त्यसलाई रूढिवादी भनौँ न अघि, अब अमान्य थियो, हाम्रो परम्परा थियो नि अघि, जसले चाहिँ अब हाम्रो के भन्छ एउटा नारीको जुन पनि छ नि एउटा सतीत्व, आफ्नो लोग्नेप्रतिको एकदमै सत्यतामा रहेको बताउँथ्यो। अब सती जाँदाखेरि चाहिँ अघि अनि त्यस्तो खालको प्रथाहरू हटाएर गयो, हट्यो होइन। अब त्यस्ता विभिन्न प्रकारको हाम्रो रूढिवादी परम्पराहरू चाहिँ अब हामीले त्याग्दा नै असल हुन्छ हगि। यदि त्यो रूढिवादी परम्परा हामीले त्याग्दाखेरि सम्पूर्ण मानव जातिको, मानव समाजको उत्थान हुन्छ भने, प्रगति हुन्छ भने त हामीले किन त्यसमा अघि लागि बस्ने त भन्नु चाहेको कुरा चाहिँ यति मात्र हो। सो मित्रहरू, मैले भनिरहेको कुरा चाहिँ के हो भने आज बाइबललाई मैले आज प्रचार, तपाईँले सोच्नुहुन्छ होला यो मान्छेले बाइबल प्रचार गर्दैछ, जिजसलाई प्रचार गर्दैछ भनेर। अघि मैले सुरुमा पनि तपाईँलाई भनेको थिएँ, यो बाइबलमा लेखिएको वास्तविक कुराहरू चाहिँ संसारमा भएको हरेक मानिसले जान्नुपर्ने एउटा हक र अधिकारको कुरा हो। आज हामीले 2024 सालभित्रको रेकर्ड हेऱ्यौँ भने बाइबल चाहिँ आजसम्म धेरै भाषाहरूमा हामीले छापिएको पाउँछौँ। संसारमा जम्मा 7100 भाषाहरू रहेछ, 7100, 7100 भाषाहरू पाइँदो रहेछ, विभिन्न भाषाहरू छ अब। तर यो 7100 भाषाहरू मध्येमा चाहिँ 50% अर्थात् 50% भाषा चाहिँ अब विलुप्त हुने दशामा छ भनेर हामी रेकर्ड पाउँछौँ है त मित्रहरू। अब बाइबललाई हामी कुरा गर्दाखेरि बाइबल चाहिँ दुईटा छ, एउटा ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट दुईटै गरेर यो कम्प्लिट बाइबल चाहिँ 724 भाषाहरूमा आजसम्म ट्रान्सलेट भइसकेको रहेछ है त मित्रहरू। 724 ल्याङ्ग्वेजेसमा छापिसकेको छ हैन। अनि न्यू टेस्टामेन्ट मात्रै कुरा गर्यो भने नयाँ नियम मात्रै चाहिँ 1621 ल्याङ्ग्वेजमा 1621 भाषाहरूमा छापिएको हामी रेकर्ड पाउँछौँ 2024 भित्रसम्म चाहिँ। अनि बाइबलको केही अंशहरू जस्तै गीतहरू भयो, सन्देशहरू भयो, यिनीहरू चाहिँ 3600 प्लस भाषाहरूमा चाहिँ छापिएको कुराहरू छ। अब मैले यसो भनिरहँदाखेरि फेरि पनि मैले बाइबल चाहिँ यो हो त्यो हो, बाइबल यति धेरैमा भाषामा छापेको छ भनेर मैले हुङ्कार लाउन चाहेको होइन। वास्तवमा किन यति धेरै भाषामा छापियो त भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ लिनुपर्छ। किनभनेदेखिलाई अघि पनि मैले भने बाइबलभित्र लेखिएको कुराहरू चाहिँ सबै मानिस जातिले चाहिँ थाहा पाउनुपर्छ मित्रहरू। अघि त्यो हामीले थाहा पाउँदाखेरि हामीलाई नोक्सानी हुँदैन, यसले हामीलाई कुनै पनि प्रकारको हानि पुर्याउँदैन, तर काहीँ न काहीँ हामीलाई यसले के दिन्छ, एउटा नैतिक शिक्षाहरू हामी पाएको हुन्छौँ, जसलाई चाहिँ हामीले हाम्रो डे टु डे लाइफमा प्रयोग पनि गर्न सक्छौँ है त। सो अब अरू भाषाको, अरू धर्मको भाषा धर्मग्रन्थहरू चाहिँ छापेको छैन भन्नु खोजेको छु होइन। अब हामीले हिन्दू धर्मकै कुराहरू, हिन्दू धर्मग्रन्थहरू पनि छापेको पाउँछौँ, तर अहिलेसम्मको रेकर्डमा हेर्दाखेरि 30 देखि लिएर 50वटा भाषाहरूमा छापिएको छ वेदहरू होइन, उपनिषदहरू। गीता चाहिँ हामीले 100 प्लस भाषाहरूमा छापिएको पाउँछौँ धर्म यो पुस्तकहरू। सो अब मैले भन्न चाहेको कुरा के हो भने हामीले हाम्रो कुराहरूलाई हामी आफै आफूले पहिला के गर्नु पर्यो, हामीले प्राथमिकता दिनु पर्यो मित्रहरू। तपाईँहरू आफैले पहिला आफ्नो आफ्नो धर्म ग्रन्थलाई तपाईँले प्रोटेक्ट गर्नुहोस्, त्यसलाई तपाईँले पढ्नुहोस्, छानबिन गर्नुहोस्, जाँच पडताल गर्नुहोस्, त्यो कतिको सत्य छ, कतिको तथ्यपूर्ण छ, त्यसलाई तपाईँले उजागर गर्नुहोस् सम्पूर्ण मानिसहरूको समक्षमा। हगि जसरी आज मैले बाइबललाई मैले तपाईँहरू सम्पूर्ण के अरे मानिस जातिहरूको अगाडि, विशेष गरेर अब नेपाली भाषीहरूको अगाडि मैले उजागर गरिरहेछु। यहाँभित्र भएको चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, जे पनि लेखिएको छ त्यसलाई हामीले हुबहु अगाडि ल्याउनु पर्छ मानिसको अगाडि, चाहे त्यो पाच्य होस् चाहे अपाच्य होस् है, त्यो डाइजेस्ट भए पनि इनडाइजेस्ट भए पनि हामीले त्यसलाई ल्याउनु नै पर्छ। यसमा भएको घटी कमीहरू, कमी कमजोरीहरू होइन, त्रुटिहरू केही छ भने होइन, हामी त्यसलाई हेर्नै पर्छ मित्रहरू। किनकि आज हामी विवेकशील प्राणी हौँ। हामीले आँखा चिम गरेर फल्नाले त्यसो भन्यो, ढिस्काले यसो भन्यो भन्दैमा हामीले के भन्छ आँखा चिम गरेर विश्वास गर्न चाहिँ मिल्दैन। अब यहाँ के एउटा म कोट गर्न चाहन्छु भने बाइबलमै लेखिएको कुरा छ, यो विशेष गरेर इसाई मित्रहरूले बुझिहाल्नुहुन्छ। यो छ प्रेरितको 17 अध्याय, एक्ट्स भन्छ अङ्ग्रेजीमा, एक्ट्सको 17 च्याप्टर 17 को हामीले 11मा हामीले यसरी पाउँछौँ मित्र। म तपाईँहरूलाई यो चाहिँ पढेर सुनाउँछु है त बाइबलमा। 11मा, यिनीहरू चाहिँ ती थेसलोनिकामा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रमा खोजी गर्थे अरे। अघि अब यो थेसलोनिका को भन्दा चाहिँ यो बेरियाका मानिसहरूको कुरा गरिरहेको छ यहाँ, किनकि यो पावल भन्ने एउटा मान्छे छ जो चाहिँ प्रचार गर्दै जिजसको बारेमा बताउँदै बताउँदै चाहिँ कहाँ पुगेको पाइन्छ हामी थेसलोनिका भन्ने ठाउँमा। अनि तर त्यहाँ थेसलोनिकामा पुग्दा चाहिँ त्यहाँको कति मानिसहरूले चाहिँ उनीहरूलाई विरोध गर्छ कि के अरे यो मान्छेले चाहिँ ख्रिस्टको बारेमा बताउँदैछ भनेर कुरा लगाएर उनीहरूलाई त्यहाँ फाइनहरू तिर्नु लागेको कुरा पनि पाउँछ हामी। 17को तपाईँहरूले पढ्नुहोस् मित्रहरू, इसाई मित्रहरू तपाईँ हुनुहुन्छ भने यो प्रेरितको 17 अध्यायको 1 देखि पढ्दै जाँदा तपाईँ बुझ्नुहुन्छ। अनि यो बेरियाका मानिसहरू चाहिँ कस्तो रहेछ अरे, एकदमै थेसलोनिकाको भन्दा चाहिँ असल रहेछ अरे। अन्त उनीहरूले चाहिँ जे जे भनेको छ कुरा त्यो हो कि होइन भनेर शास्त्रमा चाहिँ दिनहुँ खोज्थे अरे क्या त उनीहरूले। सो यो कुराले के बताउँछ भने हामीले पनि के गर्नुपर्ने हुन्छ, यो कुरा चाहिँ यस्तै नै हो कि होइन रहेछ भनेर हामीले खोज तलास गर्नुपर्ने भन्ने कुरालाई बताउँछ। सो मित्रहरू, मैले भन्दै थिएँ आजसम्मको यो मैले जुन पनि प्रकारको भिडियोहरू अपलोड गर्छु तपाईँहरूलाई अल्छी लागिरहेको होला होइन, थम्बनेलमा र टाइटलमा अर्कै कुरा छ, भिडियोमा चाहिँ पढेको मात्र छ, त्यो पढेकोहरू पनि कति अडियोहरू एकदमै क्या त अब त्यो रेकर्ड गर्दा डिस्टर्ब भएको छ, त्यस्तो कुराहरू छ नि अघि। अब यसमा चाहिँ एकदमै म माफी चाहन्छु मित्रहरू, मेरो आफ्नै कतिवटा व्यस्तताको कारणले गर्दा कतिचोटि मैले चाहिँ के गर्नु चाहेको भने एभ्रिडे म जति सक्दो चाहिँ एभ्रिडे नै म बाइबल अध्ययन गरेको भिडियो अर्थात् अडियो म अपलोड गर्छु भनेर मैले चाहेको, किनकि यो हामीले बाइबललाई एक दिन मात्र पढेर, आज मात्र पढेर हुँदैन, भोलि मात्र पढेर एकदमै यसलाई हामीले के गर्नुपर्ने हुन्छ, कन्टिन्युटी राख्नुपर्ने हुन्छ यसको क्या त। त्यही कारणले गर्दा मैले चाहेको चाहिँ एभ्रिडे नै एक एकवटा च्याप्टर म अपलोड गर्छु भनेर सोचेको कारणले गर्दा चाहिँ मैले जस्तै कन्डिसनमा पनि मैले दिनमा एकपल्ट चाहिँ यो मैले अडियोलाई रेकर्ड गरेर अपलोड गर्नु नै परेको अवस्था छ। सो यसो गर्दा कतिचोटि मेरो वरिपरि एन्भाइरोमेन्टमा यहाँ अघि डिस्टर्बेन्सहरू छ, हल्ला पनि हुन्छ, कतिचोटि बाटोतिर पनि हुन्छु, अघि गाडीहरूको हर्नको आवाजहरू आउँछ होइन, दुनियाँभरको के अरे डिस्टर्बेन्सहरू छ। हुँदाहुँदै पनि मैले अपलोड गर्ने ट्राई गरिरहेको छु एभ्रिडे नै। सो तपाईँहरूले साथ दिनुहोस्, भिडियोलाई तपाईँले कम्प्लिट सुन्नुहुन्न, त्यसो गर्दाखेरि तपाईँहरूलाई पनि इन्कम्प्लिट इन्फर्मेसन रहन्छ फेरि। सो तपाईँहरूले मेरो एउटै रिक्वेस्ट छ, तपाईँहरूले दया गरेर सुन्नुहोस् यो कुराहरू, ताकि तपाईँको आउने दिनहरूमा समय जसो जसो बित्दै जान्छ तपाईँहरूले एउटा कम्प्लिट इन्फर्मेसन पाउन सक्नुहुन्छ है त मित्रहरू। सो यो कुरा मैले हिजो पनि भनेको थिएँ, हिजो अर्को मैले एउटा रेकर्ड गरेर एउटा अडियो हालेको थिएँ, त्यसमा पनि मैले भनेको थिएँ र आज पनि यही कुरा मैले दोहोऱ्याइरहेको छु मित्रहरू। सो तपाईँहरू इसाई मित्र हुनुहोस् या अइसाई मित्रहरू हुनुहोस्, सबैको लागि यो मेरो एउटा सन्देश छ, तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, आग्रह पनि छ। तपाईँहरूलाई अहिले अल्छी लागिरहेको होला, अघि अल्छी नमान्नुहोस्, सुरु सुरुमा यस्तै हुन्छ कुराहरू, अनि बादमा बिस्तारै बिस्तारै हामी यो कुरामा एडजस्ट हुँदै जानेछौँ अनि बुझ्दै पनि जानेछौँ मित्रहरू। अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू छ भने कमेन्ट गर्नुहोस् अघि मलाई, अनि त्यो कमेन्ट म हेर्नेछु अनि त्यही अनुसार म गर्ने पनि छु मित्रहरू। सो मेरो यो कुराहरू भन्नु थियो तपाईँहरूलाई अहिलेलाई भने चाहिँ। अब हामी हाम्रो जुन चाहिँ अध्यायहरू छ, हाम्रो डेलीको च्याप्टरहरू छ, त्यो त हामी कन्टिन्यू गर्ने नै छौँ। तर अब बिचबिचमा यसरी म तपाईँहरूसँग गफ गर्न पनि आउनेछु है त मित्रहरू।